परिवारका सदस्यज्यूहरू, बुवा, दाजुहरू, भाउजूहरू, दिदीहरू, विशेष त आज हामी शोक सभामा छौँ। यसमा अन्यथा धेरै राजनीतिक विषयवस्तु जोड्नु मेरो केही पनि छैन। सर्वप्रथम त आजको यस शोकसभा कार्यक्रममा स्वर्गीय माताको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु र सम्पूर्ण परिवारजनहरूमा हार्दिक भावपूर्ण र समवेदना व्यक्त गर्न चाहन्छु। यो शोकको घडीमा यहाँहरूले शोकलाई चाहिँ शक्तिमा बदल्न सक्ने सामर्थ्य यहाँहरूले प्राप्त गर्नुहोस् भन्ने म कामना गर्न चाहन्छु। परिवार, समाज, साथीभाइ, इष्टमित्र, पार्टी र समाजमा भएका विभिन्न सामाजिक संस्था, यो सबै कुरामा हामी किन जोडिन्छौँ त भन्दा परिवारमा केही आपद विपद पर्दाखेरि समाज मसँग छ है भन्ने भावका लागि जोडिन्छौँ। आज यो शोकसभामा उपस्थित भइरहँदा हाम्रो एउटा मात्रै उद्देश्य, तपाईँहरू आज पीडामा हुनुहुन्छ, परिवार पीडामा छ, यहाँहरूको साथमा हामी छौँ है भन्नको लागि र स्वर्गीय माताको चिर शान्तिको कामना गर्नको लागि पनि हो। यो कठिन घडीमा हामी सबैले महसुस गर्नुपर्ने कुरा के छ भने मान्छेको चोला लिएर जन्मेपछि एकचोटि हामी जानै पर्छ। हाम्रो धर्मशास्त्रमा धेरैवटा चाहिँ जुनीहरू एउटा आत्माले लिन्छ भन्ने छ। त्यसका सङ्ख्या विभिन्न धर्मशास्त्रमा अलग अलग, हाम्रो धर्मशास्त्रका विभिन्न किताबहरूमा, विभिन्न ग्रन्थहरूमा अलग अलग छ। कहीँ कतै 84 लाख भन्ने छ, त्यो एउटा आत्मा जीवात्मा धरतीमा जन्मिसकेपछि त्यो चक्रको रूपमा घुमिरहन्छ भन्ने पनि छ। स्वर्गीय माता अहिले धरती छोडेर जानुभयो, भौतिक शरीर त उहाँको यो संसारमा रहेन, तर उहाँको आत्मा यहीँ कतै छ। सायद हामीले नदेखेका हुन सक्छौँ, तर माताले आज हेरिरहनु भएको पनि हुनसक्छ। महसुस गर्नुपर्ने कुरा त्यही छ। कवि लक्ष्मीप्रसाद देवकोटाको एउटा कविता छ, कुन मन्दिरमा जान्छौ यात्री। उहाँले लेख्नु भएको त्यो कवितामा एउटा हरफ छ। त्यो हरफमा चाहिँ के भनेको छ भन्दा हामी कहिले कहिले बाटोमा हिँड्छौँ, अन्जान ठाउँमा पुग्छौँ। अन्जान ठाउँमा पुग्दै गर्दा हामी अप्ठ्यारोमा पऱ्यौँ भने हामीले चिन्दै नचिनेको ठाउँमा पनि कसैले हामीलाई मद्दत गर्छ। कहिले मान्छेले मद्दत गर्छ, कहिले जीव जनावरले मद्दत गर्छ, कहिले केही कुराले हामीलाई मद्दत पुग्छ। हामी अप्ठ्यारोमा परेको बेला हामीलाई लाग्छ हामीलाई देखेका चिजहरूले, देखेका मान्छेले, देखेका जीव जनावरले मद्दत गर्छ, तर वास्तवमा त्यहाँ लक्ष्मीप्रसाद देवकोटाले कति मजाले भन्नुभएको छ, थाहै नपाइकन भगवान्ले हामीलाई सहायता गरिरहनु भएको छ। थाहै नपाइकन विभिन्न स्वरूपमा भगवान् त यहीँ कतै हुनुहुन्छ। ठ्याक्कै त्यस्तै यो जीवात्माको चक्र घुमिरहन्छ, यहीँ कतै हुन्छ। त्यसै कारणले गर्दा यो मानव चोला लिएर जन्मेका हामीहरू अरू जीवजन्तुभन्दा सर्वोत्कृष्ट प्राणी भनेर चिनिएका छौँ। किन भन्दा मस्तिष्क छ, सोच्न सक्छौँ, विचार गर्न सक्छौँ। यो कहाँ जोड्न खोजेको भने यही समाजमा जन्मेका, यही धरतीमा बाँचेका हामीहरूले हरेक एक आत्मा, हरेक एक जीवात्माको संरक्षण गर्नु हाम्रो दायित्व हो। यहीँबाट हामीले यो पृथ्वी, पर्यावरण सबैलाई जोगाउन सक्छौँ। स्वर्गीय माता आज भौतिक रूपमा हाम्रो साथमा नरहनु भए पनि उहाँको आत्मा यहीँ कतै छ, कुनै न कुनै तरिकामा यही वरिपरि हुनुहुन्छ। त्यस कारणले पनि यो दुःखको घडीमा प्राकृतिक नियम हो, जन्मियो चोला फेरेर जानु परिहाल्छ, तर हामी साथमा छौँ। सकेसम्म जीवनमा बाँचुन्जेल सत्कर्म गर्न सकौँ, जीवनमा हामीले आफ्नो जीवन बाँचुन्जेल सही मार्गमा हिँड्न सकौँ र सही मार्गमा हिँड्न सकियो जीवनभरि आफूले चाहिँ मैले जीवनमा सधैँ राम्रो काम गरेँ भन्ने महसुस गर्न पाइयो भने जीवन पूर्ण भयो। मान्छेको चोला लिएर जन्मिसकेपछि हाम्रो जीवनको अर्थ हुन्छ। यो जीवनको अर्थ पुरा गर्न सक्नु पनि निकै ठुलो उपलब्धि हो, किनभने हामी धरतीमा जन्मेका हरेक एकको यो धरतीमा जन्मिनु परेको कारण छ। हामी त्यो कारणहरू पुरा गर्नको लागि जन्मिएका छौँ। त्यस कारणले पनि जे भयो, जे बितेर गयो, त्यसमा हामी स्वाभाविक हिसाबले दुःख लाग्छ, तर दुःख सँगसँगै हामीले प्रकृतिका नियमहरूलाई स्वाभाविक रूपमा स्वीकार्नु पनि पर्दछ। यो दुःखको घडीमा म सम्पूर्ण परिवारजनहरूमा यहाँहरूकै साथमा छु। यहाँहरूको पीडा वेदनाप्रति हामी पनि तपाईँहरूकै साथमा रहेर यहाँहरूलाई जे पर्दाखेरि पनि हाम्रो साथ सहयोग छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। सम्पूर्ण समाजका आज उपस्थित हुनुभएका अग्रज महानुभावहरू, आजको यो शोक सभामा अन्यथा अरू धेरै कुराहरू जोड्न मेरो नैतिकताले दिँदैन, तर देशमा अहिले चुनावी माहौल चलिरहेको छ, मैले यही क्षेत्रबाट उम्मेदवारी दिएको छु। अब योभन्दा बाहेक अरू कुरा म केही जोड्दिनँ, पछि अरू कुनै हाम्रा धरैका कार्यक्रमहरू हुन्छन्, त्यहाँ आएर म जोड्ने नै छु। आज यो समय सान्दर्भिक भएन, यो सभा सान्दर्भिक भएन। आज हामी यो शोक सभामा उपस्थित भएका छौँ। स्वर्गीय माताको चिर शान्तिको कामना गर्न हामी सबै उपस्थित भएका छौँ। यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र आमाको शोक सभामा सरिक हुनको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद।